भनेको आँखाबाट आँसु आयो क्या, अनि बुढोको मुखमा हेर्न पनि सकिनँ मैले। यसको 5 रुपियाँ लाग्छ नि, 10-15 मिनट। अलि भ्याउँदैन कि। बुढोको दाइजोहरूले र ज्वाइँचोहरूले हेरेको रहेछ के त्यो भिडियो, अनि फोन गरेर अनि ए अहिले त आनन्दले बस्या रहेछ, कुखुरा सुखुरा पाल्या रहेछ रे पहिला चाहिँ। अनि एकछिनपछि चाहिँ फेरि के न हो न होइन, न अब राम्रोसँग बसेछ, अब गरी खान थालेछ भन्न थाल्यो कि, मलाई चाहिँ त्यस्तो लाग्यो है। अब उनीहरूको के थाहा त्यो कुरा त। अनि एकछिनपछि चाहिँ त्यस्तो आनन्दले बस्या रहेछ, कुखुरा सुखुरा पाल्या रहेछ। एकछिनपछि चाहिँ फेरि ल छोरा बौलाएर हिँड्यो रे, के अरे पैसा दिनु पऱ्यो रे, हस्पिटल लानु पऱ्यो रे भनेर फोन गर्दै थिएँ। अघि भर्खर पनि फोन गर्दै थिएँ।
पैसा कमाएछ यताउति गर्छ भनेर पैसा माग्न पो हो कि बुढाकोतिर।
त्यस्तै लाग्यो क्या मलाई चाहिँ बुढाको त्यस्तै, नत्र त्यस्तो बिरामी भएर त्यसरी फोन गर्ने मान्छे त पहिल्यै सुरु अब डर हुन्छ, अनि पहिल्यै सुरु पो भन्थ्यो त। पहिला चाहिँ भिडियो देखाए रे, कुखुरा सुखुरा पालेर आनन्दले बस्या रहेछ रे।
सियोमा चुम्बक हुन्छ?
हुँदैन।
कस्तो सोच्ने हो त पटक पटक।
भोलि शनिबार हो क्यारे, अनि यसो अलिअलि खर्च आउँछ कि भनेर आज बुने, नत्र त बुन्दैन। राति बेलुका र बिहानी मात्रै नत्र काम गर्न जाने।
दाइसँगै छोरी लिएर जानुभएको, कहाँ जानुभयो? त्यही घरमा?
त्यही घरमा एकछिन गरेर आउँछु भनेर अलिअलि पोते।
भाइ पनि?
अँ भाइ पनि आज त्यति काम छैन।
सक्या छैन आज।
त्यत्रो काम मान्छेले 70-80 हजार मागेको काम हामीले 35 हजारमा गरेका कहाँ सकिनु।
सरी ल। सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि फेरि म मन्जुसँग छु। मन्जुको पछिल्लो अवस्थामा अस्ति एकदमै गाह्रो भयो। नजिकै बस्ने छिमेकीले चाहिँ उहाँलाई एकदमै बढी अत्याचार गरिसकेपछि पुलिस केस गर्दैछु भनेर भन्नुभएको थियो। आज पुलिस केस गरिसकेपछि के भयो कसो भयो भन्ने कुरोमा चाहिँ रहेर म कुराकानी गर्दैछु। योचोटि माघे सङ्क्रान्ति पनि उहाँको एकदमै नराम्रो भयो, त्यही दिनमै चाहिँ पुलिस केससम्म पनि भयो भन्ने कुरा सुनेको छु। म मन्जुसँग छु, मन्जुसँग थोरै कुराकानी गर्न चाहेँ। मन्जु नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
के गरेर बस्नु भएको छ? पोते उनेर बस्नु भएको छ है?
हजुर,
बाबा।
कति उन्नुभयो पोते?
100-150 वटा भयो कि।
100-150वटा उनिसक्नुभयो। देखाउन सक्नुहुन्छ हामीलाई?
हजुर,
खै देखाउनु त कतिवटा उन्नु भएछ? कति दिनमा उन्नुभएको यति धेरै चाहिँ?
म दिउँसो दिउँसो काम गर्न जान्छु, अनि यो बेलुकीमा र बिहानीमा उनेको हो नि।
बेलुका र बिहानमा चाहिँ उन्नुभएको।
हजुर,
अनि माघे सङ्क्रान्तिको दिन घर सँगसँगै बस्ने छिमेकीले चाहिँ एकदमै बढी बोलिसकेपछि केस गर्दैछु, पुलिस केस भयो भनेर भन्नुभएको थियो। के भएको थियो र के भयो भनेर अलिकति भनिदिनु त हामीलाई।
पहिला पहिला धेरै झगडा गर्नुहुन्थ्यो के हामीलाई। अब रिस चाहिँ के हो त्यो थाहा छैन मलाई।
हजुर।
अनि पहिलाचोटि चाहिँ के भन्नुभएको थियो भने मेरो कुरा काटेर हिँड्ने भनेर भन्नुभएको थियो। अनि कुरा चाहिँ अब कसले काट्यो, म दिनभरि कोठाबाट बाहिर ननिस्किकन काम गरेर बसिरहेको हुन्छु। अनि भाइलाई चाहिँ एउटा केटी खोज्दे, म बिहे गर्छु कि तेरो दिदीबहिनी मिलाइदिए मलाई, म तँलाई 4 आना जग्गा पास गरेर दिन्छु र अनि 10,000 पैसा दिन्छु भनेको रहेछ क्या। अनि भाइ त अब फेरि जे कुरा नि उसले मनमा राख्दैन क्या, हुने नहुने कुरा कसैले केही भन्यो भने पनि मलाई आएर सुनाइहाल्छ उसले। अनि त्यही भएर खोइ उसले कुरा गरेर त्यस्तो भन्यो कि त्यहाँबाट झगडा गर्न थालेको। मैले मोबाइलमा रेकर्ड गरेर पनि राखेको छु 23 मिनटको। अनि त्यहाँबाट त्यो दिन पनि अनि चुप लागेर मैले चाहिँ पुलिस ल्याउँछु भन्थेँ, नडराएर मुख चलाउन छोड्छ कि भनेर त्यस्तो भन्थेँ। अनि लिएर आइज, तेरो मिडिया कस्तो हुँदो रहेछ, के तेरो मिडिया के रहेछ, तेरो पुलिस कस्तो रहेछ, लिएर आइज हेरौँ म पनि, मेरो पावर तँलाई थाहा छैन भनेर भन्थ्यो। खालि झगडा गर्थ्यो, कोठा भाडा नतिरेर भागेर आएको रे त्यस्तो भनेर, खान नपाएको रे भनेर झगडा गर्नुहुन्थ्यो। अनि चुप लागेरै सहेर बसेको थिएँ मैले पनि, म पनि। अनि अस्ति एक दिन चाहिँ अनि हामीले पनि भनेको, अब आइन्दा राम्रोसँग बस्छस् भने बस, नत्र भने हामीले गल्ती गरेको होइन, हामीलाई निकाल्ने कुरा नगर। अनि त्यहाँबाट फेरि यस्तो भनेको अरे, यिनीहरूलाई निकाल्नु, म दुइटै टरो लिएर बस्छु भनेर भनेको छ अरे क्या उसले।
अनि त्यस्तो भन्यो, अब आइन्दा हामीलाई यस्तो नगर, हामीले गल्ती पनि गरेको छैन, के अरे तिमीहरू झगडा गर जेसुकै गर, म हामीलाई मतलब भएन, हामी डिस्टर्ब भए पनि सहेर बसौँला, तर हामीलाई नसराप भनेर भनेको। अनि त्यो उसको सङ्क्रान्तिको दिन त बिहानै खाएर आउनु भएको रहेछ, बेसमारी मातेर आउनु भएको रहेछ। अनि त्यहाँबाट म चाहिँ फेरि पैसा पनि थिएन, त्यही टेन्सनमा पोते उनेर बसिरहेको थिएँ। 11-12 बजिसकेको थियो, खाना पनि बनाएको थिएन। अनि त्यही दिन चामल पनि सकिएको थियो क्या। अनि अघिल्लो दिन त्यहाँ घरबेटी साउजीसँग पैसा मागेर लिएर आएको थियौँ। अनि भाइ चाहिँ चामल किन्न गएको थियो त्यतिखेर। अनि आएर एकदम सरापिरहनु भएको थियो, फोहोर फोहोर कुरा गर्ने, खाना नपाएको रे, कोठा भाडा नतिरिकन भागेर आएको रे भनेर सरापिरहनु भएको थियो। अनि बुढो चाहिँ चुप लागेर बस्नुभयो। मलाई चाहिँ एकदम आँखाबाट आँसु आयो क्या। अनि बुढोको मुखमा हेर्न पनि सकिनँ मैले, एकदम पिर लाग्यो। अनि त्यहाँबाट तपाईँ जेसुकै गर्नु, मान्छेले त्यस्तो मुख छोड्दा पनि चुप लागेर बसिरहने, म त पुलिसलाई फोन गर्छु, हामीले एक पहिलाचोटि हो र यत्रोचोटि भइसक्यो भनेर भनेको। अनि म आफैले फोन गरेको पुलिसलाई, पुलिसलाई फोन गर्छेस्, पुलिसलाई फोन गर्छेस् भनेदेखि गर फोन, म दिन्छु तँलाई नम्बर, 100मा फोन गरेर लिएर आइज पुलिस भनेर भन्नुहुन्थ्यो।
ए।
अनि मैले 100मा फोन गरेको, कतातिर फेरि पुगेछ। अनि त्यहाँबाट नम्बर दिनुभयो, अनि कालीमाटी पुगेछ। कालीमाटीबाट नम्बर दिनुभएछ। अनि यहाँ उ गरेर आइपुग्दा अनि सुतिरहनु भएको थियो क्या त्यतिखेर। सुतिरहेको मात्र होइन, अब उठ्नै नसक्ने गरेर जाँड खानु भएको रहेछ। अनि सुतेरै मुख चलाइरहनु भएको थियो। अनि त्यहाँबाट आउनुभयो पुलिसहरू। अनि तपाईँले हो मलाई फोन गरेको भनेर भन्नुभयो। अनि हो भनेर भने। अनि कसले के भन्यो भने उहाँ जाँड खाएर आएर बेसमारी हामीलाई सराप्नुहुन्छ भनेर भने। अनि त्यत्तिकैमा लिएर जानुभयो कि चौकी। अनि लिएर जानुभयो। अनि उहाँ गएर पनि धेरै मुख चलाइरहनु भएको थियो। अनि उनीहरू चुप्प लागेर बसिरहेको एकछिन चुप्लाक चुप्लाक यसरी मान्छेलाई त्यत्तिकै बिना काममा सराप्न हुन्छ भनेर पुलिसहरूले भन्दै हुनुहुन्थ्यो। अनि नपत्याएर ऊ सरापिरहनु भएको थियो। अनि 2-3 झापड हानिदिनु भयो मुखमा।
पुलिसले?
हजुर। अनि मलाई त माया पनि लाग्यो क्या। अनि आफ्नो अब बाउ जस्तो बुढो भइसकेको मान्छे, अनि त्यसरी पिटाइ खाँदाखेरि मलाई यदि भनौँ न त्यो दाईको ठाउँमा यदि हाम्रो बुवा भएको भए मलाई कति पिर लाग्थ्यो होला, हो त्यस्तो सम्झेँ मैले चाहिँ।
अनि अहिले चाहिँ फेरि जुन त्यो पुलिस केस भइसकेपछि अहिले चाहिँ फेरि त्यस्तै कराउने, गाली गर्ने, नराम्रो फोहोर शब्दहरू बोल्ने त्यस्तो गर्नुभएको छ कि छैन?
पुलिस चौकी लगेको दिन अनि बेलुका हामीले निकालेर लिएर आयौँ। अनि दाजु भाइ चाहिँको र सालो चाहिँको मुख हेरेर निकालेको हो, नत्र मैले निकाल्ने पनि थिएन र नत्र पुलिसले पनि निकाल्नुहुन्न थियो होला सायद। त्यस्तो अब त्यहीँ मुख चलाइरहनु भएको थियो त्यहाँ पुलिसको अगाडि। अब ल होइरहोस् एकचोटिलाई छोडिदिनु, अब फेरि त्यस्तै गर्नुभयो भने एक दुईचोटि उहाँ दाईहरूलाई भन्छौँ, भएन भने फेरि अनि आउँछौँ भनेर भनेको मैले चाहिँ। अनि त्यहाँ मिलापत्र कागज लेखिरहनु भएको छ पुलिसहरूले, तर ऊ चाहिँ खोइ के के भनेर घाँटी सेरिदिन्छु के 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 भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तो भन्ने फोहोर फोहोर कुरा गर्ने। अनि नडरा भाइ चाहिँ सालो चाहिँलाई नडरा नडरा, के अरे 2-3 झापड मैले खाइसकेको छु नडरा, त्यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि होइरहोस् अब त्यसरी मुख चलाउँदाखेरि अब घाँटी सेरिदिन्छु भन्दाखेरि हामीले ननिकाल्न पर्ने रहेछ जस्तो लाग्यो। अनि आएर पनि दाजुभाइ चाहिँहरू चाहिँ हामी सँगसँगै आउनुभयो आफन्त जस्तै गरेर। अनि उहाँ दाइ चाहिँ अगाडि अगाडि आउनुभयो, अथवा कहाँ खोइ कता खाना जानुभयो कि। अनि पछि निकै बेर भइसकेपछि त्यस्तै आधा घन्टा जति भएपछि अनि आएर फेरि सराप्न थाल्नुभयो क्या। घरमा एक गेडा चामल छैन, यो एक गेडा चामल किन्ने पैसा नहुने मान्छे मलाई पुलिस चौकी लाने, के गर्न सके मलाई पुलिसले, के अरे के भन्छ ऊ थुन्न सके मलाई, भित्र भित्र लान सके मलाई पुलिसले, के के गर्न सक्यो त खोइ मलाई पुलिसले, चामल खाने पैसा नहुने मान्छे मलाई पुलिस चौकी लाने भन्ने फोहोर फोहोर कुरा गर्दै हुनुहुन्थ्यो।
छोडिदिनु, अब ती कुरा भइहाल्यो। अब फेरि पनि त्यस्तै गरेपछि अब बाँकी कुरो फेरि पनि रिपोर्ट गर्नु होला, त्यसरी सहेर नबस्नु होला होइन। अनि बिहान अहिले काम के छ, काम के गर्दै हुनुहुन्छ?
हजुर।
केही छ काम?
काम त त्यही अस्ति नैको रङ।
त्यही पुटिङ काम गर्दै हुनुहुन्छ हो?
हजुर।
अनि श्रीमान त्यति जानुभएको छ अहिले छोरी लगे?
छोरी आज त्यति काम छैन, अनि भाइले हेरिरहेको छ, छोरी चाहिँ उहाँसँगै गएर त्यही पनि लडेर मान्छे दुईचोटि लडिसक्यो, डर लाग्छ काममा जान पनि।
छोरी कति ठुली भइन्? ए।